लगेको हो बजार, मूल्य छैन भन्दै थिए, किसानको मूल्य छैन, त्यही भएर सोद्धा पनि सोधेन मूल्य कति छ भनेर।
कति जति होला त?
खै कसले 10-12 रुपियाँ छ भन्दै थिए, त्यही भएर रिसाले पनि मैले सोधेन। 10 रुपियाँ किसानले पाउँछ, 10-12 रुपियाँ किसानले पाए त कामै छैन नि किसानको।
अनि कति जति उत्पादन भइरहेछ काँक्रा?
मेरो फर्स्ट हो हिजो 50 किलो, अब आज टिप्ने भइरहेछ। यो आज मूल्य नै छैन, त्यही भएर पनि टिपेको छैन। अब तपाईँले बाटो देख्नुभयो कस्तो छ बाटो, यो बाटोमा 10-12 रुपियाँमा काँक्रा दिएर उक्त छैन।
एउटा कुरा चाहिँ यहाँ हर्रेमा उत्पादन भएको काँक्रा अर्थात् तपाईँले उत्पादन गरेको काँक्रा चाहिँ कहाँ जान्छ?
यो नेपालगञ्ज सुर्खेत मेन बजार भनेको नेपालगञ्ज र सुर्खेत दुई ठाउँ जान्छ। तपाईँको काँक्रा, काउली, टमाटर यो जाने भनेको नेपालगञ्ज, कोलपुर, यता नेपालगञ्ज र कोलपुर, उता चाहिँ सुर्खेत।
अनि नेपालगञ्जमा त काँक्राको मूल्य त अलिक बढी छ त।
अब उहाँ के छ, अब बिचौलीलाई फाइदा होला, हामीलाई त छैन। अब खाने मान्छे र उत्पादन गर्ने मान्छेलाई अलिक गाह्रो होला जस्तो छ। बहुत दुःख लाग्छ। तपाईँको हेर्नु न, एउटा बच्चा जस्तै जन्मेको बच्चालाई हुर्काए जस्तै हाम्रो त लगानी लाग्यो नि, बिउ किन्दा लगानी लाग्यो, यसलाई मल दबाई दिवाना हाल्दा लगानी लगाएर लगाएर फलायो, फलाएर पनि हामीले मूल्य नपाउँदा दुःख त त्यसै लागिहाल्छ नि। त्यही भएर मैले आज टिपेन। तपाईँ हिजो फर्स्ट लट टिपेको थोरै थोरै कता कता 50 किलो निक्लिएको थियो, आज चाहिँ टिप्ने भएको छ, मैले टिपेको छैन। त्यही भएर म जाँदै थिएँ बजारतिर रेट भाउ बुझ्न।
अनि तपाईँले लगाएको काँक्रा को वर्ष अझ यो सिजनमा काँक्रा बेचिसकेपछि काँक्राबाट चाहिँ कति जति आम्दानी हुँदो रहेछ?
अब पोहोर साल मेरो 80,000 भएको हो, यही हो बारी यतिमै।
काँक्राबाट मात्रै?
काँक्रा मात्रै 80,000 भएको हो। तपाईँको पोहोर चाहिँ राम्रो भयो कमाइ, 25 घटेन पोहोर साल काँक्रा।
मूल्य?
मूल्य 25 घटेन, अदुवा 100 घटेन, टमाटर 50देखि 80 भयो, 80सम्म लास्ट फाल्यो, सुरुमा 50, लास्ट भनेको 80 रुपियाँसम्म मूल्य पाइयो हो। टमाटर त अझै तयार भएको छैन। अहिले मसँग भनेको काँक्रा हो।
यो वर्ष मूल्य राम्रो छैन।
यो हालले त देखेन। अब अहिले तपाईँको मार्केटमा त्यति काँक्रा पनि छैन, किसानहरूको त्यति एकदम फाला फाला आएको पनि छैन क्या, भर्खर सुरु हुन लाग्छ। सुरुमा यो मूल्य छ भने त अब पछि झन् के मूल्य पाइयो होला।